काठमाण्डौ उपत्यकामा जारी निषेधाज्ञा थप कडाई गर्दै आगामी 29 गतेसम्म कायम। बैंक तथा वित्तीय संस्थाको शाखा 25% मात्र खोल्न पाउने निर्णय। दैनिक उपभोग्य वस्तुको आयातमा कुनै पनि समस्या नरहेको सरकारको स्पष्टोक्ति। 3 महिनाको लागि स्टक रहेको भनाई। अस्वभाविक मुल्यवृद्धि गर्नेलाई कारवाहीको चेतावनी। र मङ्गलबार तीव्र उतार चढावबीच शेयर बजारमा सामान्य अङ्कको हरियाली। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 1.5 अर्ब रुपियाँले कमी।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाण्डौ उपत्यकाका 3 जिल्ला काठमाण्डौ, भक्तपुर र ललितपुरमा जारी निषेधाज्ञा थप कडाई गर्दै आगामी 29 गतेसम्म कायम भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मङ्गलबार बसेको बैठकले थप एक साता निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। सङ्क्रमणको दर बढ्दै गएको तथा आन्तरिक हवाई उडान मङ्गलबार रातिदेखि र बाह्य उडान पनि बिहिबार रातिदेखि बन्द भएको अवस्थामा उपत्यकाभित्रका 3 जिल्लामा पनि 29 गतेसम्मका लागि निषेधाज्ञा लम्बाउने निर्णय भएको काठमाण्डौ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। अत्यावश्यक सेवाका लागि आवश्यक समन्वयन गरी सहयोग गर्न तयार सुरक्षा निकायको साथै स्थानीय प्रशासन जुनसुकै अवस्थामा पनि तयार रहेको उहाँले बताउनुभयो। उहाँले अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन र स्वास्थ्य सतर्कता मापदण्डको पूर्ण पालना गर्न सबैमा अपिल गर्नुभयो।
सङ्क्रमण दरलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले काठमाण्डौ उपत्यकामा काठमाण्डौ, ललितपुर, भक्तपुरका तिनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ आजको बैठकले। यो चाहिँ अहिले अब हामीले 23 गते बिहानदेखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि एक हप्ता थप गर्ने निर्णय गऱ्यौँ र यसमा अलिकति हामीले पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौँ। अब यो सङ्क्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो, यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्लिने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो अत्यावश्यक सामग्री खरिद गर्न निक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्कहरू अनिवार्य लगाउने र यो अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति हामीले यो 16देखि 22सम्मको आदेशमा चाहिँ बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरिएको थियो। अब चाहिँ यो 23 गतेदेखि लागू हुने गरी चाहिँ बिहान 9 बजेसम्म मात्रै सीमित गरिएको छ। बेलुकाको अत्यावश्यक सामग्री खरिद गर्ने त्यो जुन साबिकको व्यवस्था थियो 5देखि 7, त्यसलाई हटाइएको छ। अब बिहान मात्रै आम नागरिकहरू सर्वसाधारणले बिहान 9 बजेसम्म आफ्नो अत्यावश्यक सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ।
विवाहका लागि सवारी पास आवश्यक नपर्ने र दूरी कायम गरी साबिकै व्यवस्थालाई निरन्तरता दिएको तथा खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतलाई पासको व्यवस्था गरी सञ्चालन हुने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको छ। पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवतजावतमा सहजीकरण गर्ने, सम्बन्धित सञ्चार गृहले न्यूनतम कर्मचारीहरू मात्र खटाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउन भनिएको छ।
बैंक तथा वित्तीय संस्थाको हकमा भने उपत्यकामा 25% मात्रै शाखा कार्यालय खोल्ने र केन्द्रीय कार्यालयहरूले 20% जनशक्ति राखेर कार्य सञ्चालन गर्ने व्यवस्था गरिएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। उहाँले सोको विवरण नेपाल राष्ट्र बैंक र जिल्ला प्रशासन कार्यालयलाई गराउनु पर्ने पनि बताउनुभयो।
बैंक तथा वित्तीय संस्थाको हकमा पनि अब केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारीले कार्यालय सञ्चालन गर्ने गरी व्यवस्था मिलाउने र अन्य उपत्यकाका तिनटै जिल्लामा ब्याङ्कको शाखा कार्यालयको हकमा 25% मात्रै कार्यालय ब्याङ्कका खुल्ने व्यवस्था मिलाउन हामीले ब्याङ्कर्स एसोसिएसनसित पनि छलफल गरेर त्यही अनुसारको व्यवस्था मिलाउने भनिएको छ र आदेशमा पनि हामीले त्यही अनुसार निर्णय गर्नेछौँ।
मृत्यु संस्कार र बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतका आवश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको पनि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। सरकारले निषेधाज्ञालाई कडा बनाउँदै अन्तर्राष्ट्रिय उडान रोक्ने निर्णय गरे पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल छाड्नेहरूको भिड बढेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले 23 गतेदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने भएको छ। संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा गरे पनि हवाई उडान सुचारू थियो। आन्तरिक तर्फको सम्पूर्ण उडान आज 21 गतेबाट तोकिएको छ भने अन्तर्राष्ट्रिय उडान आगामी 23 गतेबाट रोकिँदैछ। अन्तर्राष्ट्रिय उडान रोकिने भएपछि नेपाल छोडेर जानेको भिड विमानस्थलमा बढेको छ। आगामी 23 गतेपछि उडान तालिका भएका विमान कम्पनीहरूले पनि तालिका संशोधन गरेर अगाडि नै यात्रु उडाउन लागेका छन्। कोरोनाको संक्रमण झन बढ्दै गएपछि सरकारले आगमनको सम्पूर्ण गतिविधि रोक्ने तयारी पनि गरेको छ। 16 गतेदेखि एक हप्ताको लागि जारी भएको काठमाडौँको निषेधाज्ञा पुनः एक हप्ता थप्ने तयारी सरकारको छ। काठमाडौँ उपत्यका बाहिर देशैभरि 40 बढी जिल्लामा निषेधाज्ञा जारी भएको छ। शहिद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका स्वास्थ्यकर्मीले निषेधाज्ञाको पूर्ण पालना गरेर सहयोग गर्न अपिल गरेका छन्। अस्पतालमा कोरोना संक्रमित भएर आउनेको संख्या धान्नै नसक्ने गरी बढेकाले निषेधाज्ञाको पालना गरेर घरमै बस्न आग्रह गरेका छन्। संक्रमितको संख्या बढ्दै जाँदा राम्रोसँग उपचार नै नपाउने अवस्था आउन सक्नेतर्फ सचेत रहन आग्रह गरेका छन्। अस्पतालका स्वास्थ्यकर्मी सङ्गम कक्षपतिले स्वास्थ्य सावधानी सहित घरमै बसेर कोरोना संक्रमणबाट बचिने भन्दै निषेधाज्ञाको पालना गर्न अनुरोध गर्नुभयो।
अहिलेको यो दोस्रो चरणको कोभिडले एकदम धेरै महामारीको रूप लिइरहेको छ। अहिले एकदम धेरै दिनानुदिन मानिसहरूको मृत्यु दर एकदम बढिरहेको छ दोस्रो चरणको कोभिडको कारणले। त्यही भएर सबजना हाम्रो जति पनि जनताहरू हुनुहुन्छ देशको, सबजना आफ्नो घरमा बसेर लकडाउनको पालना सही तरिकाले पालना गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँ हामीले दिनदिनै देखिरहेको यो भयावह दृश्यले गर्दाखेरि हामी एकदमै एकदमै डराएको स्थिति छ। दिनदिनै यहाँ मानिसहरूको लासहरू देखिरहेका छौँ हामीहरूले। त्यही हो, सबजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र लकडाउनको पूर्ण तरिकाले पालना गर्नुहोला।
अहिले देशैभरिका कोभिड अस्पताल र अन्य सरकारी अस्पतालमा संक्रमितको चाप बढिरहेको छ। हिजो स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा 24 घण्टामा 7,388 व्यक्ति संक्रमित भएका छन् भने 37 जनाको मृत्यु भइसकेको छ। कोभिड संक्रमणको दोस्रो लहर 77वटै जिल्लामा पुगिसकेको छ। यसबाट सर्वसाधारणसँगै अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार धमाधम संक्रमित हुन थालेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दैनिक उपभोग्य वस्तु 3 महिनाको लागि स्टक रहेको प्रश्न पारेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर फैलिएसँगै गरिएको निषेधाज्ञाको कारण बजारमा दैनिक उपभोग्य वस्तुहरूको अभाव देखाएर व्यापारीहरूले कालोबजारी गरेको गुनासो बढिरहेका बेला वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने चामल, दाल जस्ता दैनिक उपभोग्य वस्तु 3 महिनाको लागि स्टक रहेको प्रश्न पारेको हो। विभागका महानिर्देशक प्रकाश पौडेलले चामल, दाल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा स्टक रहेको बताउनुभयो। महानिर्देशक पौडेलले बजारमा खाद्य पदार्थको उपलब्धता सहज रूपमा हुने भन्दै उहाँले उपभोक्तालाई आवश्यकताभन्दा बढी खरिद गरेर सञ्चय नगर्न आग्रह पनि गर्नुभयो।
खाद्य पदार्थको अभाव नहुने भएकाले आत्तिनु नपर्ने समेत उहाँले बताउनुभयो।
वस्तुको आपूर्ति त आजको दिनसम्म हिजो पनि हामीले धेरै ठाउँमा स्टक लिएका छौँ। खाद्य पदार्थमध्ये चामल, दाल, नुन, तेल, चिनी लगायतको न्यूनतम वस्तुहरूको चाहिँ स्टक करिब 3 महिनालाई अझै पनि हामीलाई सप्लाईमा कुनै समस्या छैन। नयाँ बाहिरबाट नआए पनि यिनै भएका खुद्रा पसलमा भएका, होलसेलर कहाँ भएका, स्टकिस्टमा भएका र सप्लायरले आफ्ना मूल गोदाममा राखेका वस्तुहरूको सप्लाईले नै पुग्छ भन्ने गरीको स्टक हिजो पनि प्राप्त भएको छ। चामलको हकमा, चिनी र नुनको हकमा त सरकारी संस्थानहरूसँग पनि त्यसको एभाइलेबिलिटीको पनि विकल्प छ र यो खाद्य पदार्थको आपूर्ति असहज छैन, सहज छ र उपभोक्ताले भोलि पाउँदिन कि भनेर हतार गरेर पसलमा लाइन लगाइदिने अथवा उपभोगको मात्रा बढाइदिनु भयो भने, आवश्यकताभन्दा बढी खरिद गरिदिनु भयो भने मूल्य वृद्धि गर्ने सम्भावना रहन्छ। त्यसैले यतातर्फ चाहिँ जानुभन्दा पनि जुनसुकै बेला ग्यास होस् अथवा अन्य वस्तुहरू हुन्, हामी खोजेको बेला पाउँछौँ भन्ने एसोरेन्स राज्यतर्फबाट भएकै छ, त्यो एभाइलेबिलिटी छ। मान्छेहरू आत्तिनुपर्ने अवस्थै छैन, आत्तिनुपर्ने छैन। नआत्तिनु मात्र भयो भने मूल्य वृद्धि पनि हुन पाउँदैन। त्यसैले उपभोक्तालाई योतर्फ सचेत गराएको छौँ।
महानिर्देशक पौडेलले दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक मूल्यवृद्धि भएको खण्डमा मूल्यवृद्धि गराउनेलाई कारवाही गरिने बताउनुभयो। उहाँले बजारको अवस्थाको सम्बन्धमा विभागले दैनिक रूपमा अनुगमन गरिरहेको पनि बताउनुभयो। उहाँले दैनिक उपभोग्य वस्तुको आयातमा कुनै पनि प्रकारको समस्या नभएको पनि बताउनुभयो। दैनिक उपभोग्य वस्तुहरू, मास्क, सेनिटाइजर जस्ता अत्यावश्यक वस्तुहरू सहज रूपमा नाकाबाट आयात भइरहेको उहाँको भनाइ छ।
बन्दाबन्दीको अवस्थामा हुन सक्ने असहज परिस्थितिलाई सहज बनाउन र कसैले यही मौकाको फाइदा लिएर मूल्यवृद्धि गर्नका लागि वा स्वाभाविक मूल्यवृद्धि आफ्नो ठाउँमा छ, अस्वाभाविक मूल्यवृद्धि गर्ने कार्टेलिङ गरेको अवस्था छ कि छैन भन्नका लागि विशेष टोलीहरू पनि पठाएका छौँ र अन्य निकाय र अन्य व्यक्तिहरूको समेत सूत्र परिचालन गरेर सूचनाहरू प्राप्त गरेका छौँ। तिनै सूचनाका आधारमा हामीले जरिवाना समेत गर्ने फर्महरूलाई छानबिनमा राखेको, कारबाहीमा गरेको र अहिले तत्काल यस्तो निषेधाज्ञाको अवस्था र कोभिडको अलि बढ्दो सङ्ख्या देखिएको अवस्थामा हामीले व्यक्तिहरूलाई थुनामै राखेर कारबाही गर्नलाई तत्काल कठिन भएको हो। थुनामै मान्छे नभए पनि कानुनी कारबाहीका लागि समेत व्यक्तिहरूलाई राखिएको अवस्था छ। जहाँ उत्पादन स्थल छ, प्रायःजसो हाम्रो भन्सा नाकाका छेउमा चाहिँ आयात गरेर राखिएका गोदामहरू छन् र त्यो गोदामहरूबाट काठमाडौँसम्म ल्याउनका लागि दैनिक उपभोग्य वस्तुका साधनहरू, मास्क, सेनिटाइजर जस्ता अहिले अत्यावश्यक भएका वस्तुहरू, सँगसँगै उद्योगको कच्चा पदार्थका लागि जुन निर्यात उद्योग जन्य उद्योग छन् त्यसका कच्चा पदार्थका लागि आउने सवारी साधनहरूलाई रोकिएको छैन।
यता उपभोक्ता अधिकारकर्मी माधव तिमल्सिनाले बजारमा आपूर्तिको समस्या नभए पनि केही दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक रूपमा मूल्यवृद्धि भइरहेको बताउनुभयो। विभागले बजार अनुगमन गरी कालोबजारी गर्नेलाई कडा कारवाही गर्नुपर्ने उहाँको भनाइ छ।
सरकारी संयन्त्र हिजोभन्दा आज बढी चनाखो हुँदै बजारमा हुने यस्ता किसिमको अराजक गतिविधि नियन्त्रण गर्नको लागि मास्क, सेनिटाइजर, विभिन्न स्वास्थ्यका उपकरणहरूमा जुन कालाबजारी भइरहेको छ त्यो नियन्त्रण सँगसँगै खाद्य वस्तुहरूमा दाल, चामल, तेल, तरकारी, चिनी, नुन जस्ता कुराहरू जुन दैनिक जीवनसँग जोडिएको विषय छ त्यो विषयको स्टक लिने, मूल्य एनालाइसिस गर्ने, सरकारका अधिकारीहरू र बजारका अनुगमन गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा भनौँ न सिभिलियनको रूपमा चाहिँ बजारमा एउटा अध्ययन गर्नको लागि पठाउने, राम्रो काम गर्ने व्यक्तिहरूलाई पुरस्कृत पनि गरिदिनु पर्यो, ए राम्रो गरेको छ फलाना वस्तु सेवालाई भनिदिनु पर्यो, नराम्रो काम गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने परिपाटी विकास गरेको अवस्थामा अहिले बजारमा जुन किसिमको आतङ्क फैलाइएको छ, आतङ्कित भएका छन् उपभोक्ताहरू, त्यो आतङ्कितबाट रोकिनको लागि केही सहजता हुन सक्छ।
उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिनाले अहिलेको परिस्थितिमा बजारमा कालोबजारी गर्नेलाई आर्थिक दण्डसहित कारागारसम्मको कडा कारवाही गर्नुपर्ने समेत बताउनुभयो। औषधि व्यवस्था विभागले कोभिडको बिरामीलाई आवश्यक औषधि मानिएको रेमडेसिभिरको कार्टेलिङ गर्ने, लुकाउने तथा बढी मूल्य लिनेलाई कडा कारवाही गर्ने भएको छ। मङ्गलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 सम्बन्धी उपसमितिको छलफलमा औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले रेमडेसिभिरको सहज पहुँचको लागि बजार अनुगमन कडा बनाइएको बताउनु भएको हो।
उहाँले कुनै विक्रेताले औषधिको मूल्य लगायतको बिक्रीमा अवैध काम गरे लाइसेन्स रद्द गराउने सम्मको कारवाही गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। बजारमा अलिअलि अभाव भए पनि आपूर्ति नियमित गर्न 3000 फाइल रेमडेसिभिर बनारसबाट मगाइएको समेत जानकारी दिनुभयो।
किनभने अहिले डकुमेन्ट हामीले ओरिजिनल पठाउन सक्ने अवस्था पनि छ, त्यसको एउटा मेकानिजम डेभलप गरेर भन्सारमा आइसकेका सामानहरू र मेटेरियलहरू डोमेस्टिक कम्पनीको हकमा चाहिँ छुटाउनलाई मैले उहाँसँग कोअर्डिनेसन गर्छु। र हिजो मात्रै म सिडिओ साहबसँग थिएँ। यो रेमडेसिभिरको अलिकति कालाबजारीको हिसाबमा चाहिँ हामीले के अनुगमनको संयन्त्रहरू तयार गर्न सक्छौँ भनेर हिजै मात्रै मैले एउटा सूचना औषधि व्यवस्था विभागतर्फबाट जारी गरेको छु। कालाबजारी गरेको कसैले थाहा पाउनुभयो गर्नुभयो भने दुईवटा स्टाफको नम्बर दिएर मैले औषधि वरिष्ठ औषधि व्यवस्थापकको नम्बर दिएर उहाँले तत्काल खबर गर्नु होला, खबर गरेपछि हामी कारवाहीमा अगाडि बढ्छौँ भन्ने चाहिँ मैले भने अवस्था छ। आज हजुरको 3000 भाइल हिजो मात्रै हजुरको बङ्गलादेशबाट बोर्डरहरूको राति ओपन गराएर 9 बजे रातिको हाराहारीमा हजुरको चाहिँ हामीले काँगडभित्रबाट प्रवेश गरायौँ। प्रवेश गराएर अहिले काँगडभित्र हिजो रातभरि ट्राभलिङ गर्दा अहिले 1-2 घन्टा 2 घन्टा जतिको बिचमा काठमाडौँमा अराइभ हुँदैछ रेमडेसिभिर 2-3 हजार भाइल।
कोभिड अस्पतालको मागको आधारमा आवश्यक रेमडेसिभिर र अत्यावश्यक औषधिको व्यवस्थापन गर्न विभागले सबै पक्षसँग समन्वय गरेर काम गरिरहेको महानिर्देशक भट्टराईको भनाइ छ। विभागले 55,000 रेमडेसिभिर ल्याउन आयातकर्ताहरूलाई अनुमति दिएको जानकारी दिएको छ। औषधिको अभावमा कोही बिरामी मर्नु नपरोस् भनेर काम गरिरहेको पनि महानिर्देशक भट्टराईले बताउनुभयो। साताको तेस्रो दिन तीव्र उतार चढावबीच शेयर बजारमा हरियाली छाएको छ। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.94 अङ्कले बढेर 2654.69 अङ्कमा पुगेको हो। नेप्से परिसूचक सामान्य अङ्कले बढेको दिन क वर्ग कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार रकम र कारोबार सेयर सङ्ख्या भने तुलनात्मक रूपमा घटेको छ। साताको पहिलो र दोस्रो दिन 7 अर्ब रुपियाँभन्दा धेरै सेयर कारोबार भएकोमा मङ्गलबार भने कारोबार 6 अर्ब रुपियाँमा मात्रै सीमित भएको छ। दिनभर 122 कम्पनीको 1 करोड 30 लाख कित्ता सेयर 6 अर्ब 5 करोड 22 लाख रुपियाँमा मात्र किनबेच भएको छ। आज समता घरेलु लघुवित्त वित्तीय संस्था र महिला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै विशाल बजार, सपोर्ट लघुवित्त वित्तीय संस्था, राधी विद्युत कम्पनी, रुरु जलविद्युत परियोजना, Sigti hydro energy, united Modi hydro power र पञ्चकन्या माई हाइड्रो पावरको सेयर मूल्य पनि करिब 10%ले बढेको छ। कारोबार रकमको आधारमा मङ्गलबार Nepal credit and commerce bank र अरुण काबेली पावरको मात्र 20 करोड रुपियाँको माथिको सेयर किनबेच भएको छ। नेपाल क्रेडिट एन्ड कमर्सको 23 करोड 9 लाख र अरुण काबेली पावरको 21 करोड 83 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज व्यापार, जलविद्युत, लघुवित्त, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक मात्र बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। लगानीकर्ताका लागि आकर्षक क्षेत्र मानिएको वाणिज्य बैंकहरूको प्रतिफल घट्दै गएको छ। बैंक तथा वित्तीय संस्थाहरूबीचको तीव्र प्रतिस्पर्धा, कडा नियमन तथा पछिल्लो समयमा विविध कारणले व्यवसाय विस्तारमा अवरोधका कारण बैंकका लगानीकर्ताहरूले पाउने प्रतिफल घट्दै गएको हो। 12 वर्षअघि बैंकहरूको पुँजीको प्रतिफल रिटर्न अन इक्विटी औसत 27% भन्दा बढी रहेकोमा हाल 14%मा झरेको छ। सन् 2009मा वाणिज्य बैंकहरूको रिटर्न अन इक्विटी औसतमा 27.51% थियो। सन् 2021 अप्रिलमा आइपुग्दा बैंकहरूको प्रतिफल औसतमा 13.81%मा झरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा वाणिज्य बैंकहरूको रिटर्न अन इक्विटी सामान्य वृद्धि भएको जस्तो देखिए पनि बैंकहरूले खराब कर्जा असुली र कर्जा पुनर्तालिकीकरण तथा जोखिम व्यवस्थापनमा राष्ट्र बैंकले दिएको छुटका कारण नाफा बढाएको नेपाल बैंकर्स सङ्घको भनाइ छ। पुराना र विदेशी लगानी रहेको बैंकहरूको प्रतिफल उच्च गिरावट देखिएको भए तापनि हाल सञ्चालनमा रहेको 27 वाणिज्य बैंकहरूमध्ये चालु आर्थिक वर्षको चैतमा 17वटाको बैंकको प्रतिफल घटेको छ। 10वटा बैंकको प्रतिफल वृद्धि भएकोमा केही बैंकको मात्र उच्च वृद्धि देखिएको छ। उच्च रूपमा प्रतिफल घट्ने बैंकहरूको रूपमा Nepal SBI, Everest, Standard Chartered, Nepal credit and commerce, Himalayan, Krishi Vikas, Nepal bank, Century र नबिल बैंक लगायत छन्। व्यवसाय विस्तारमा आक्रामक भएका केही बैंकहरूको प्रतिफल वृद्धि भएको हो। सबैभन्दा बढी एनआइसी एसिया बैंकको प्रतिफल दर दोब्बरले वृद्धि भएको छ।
यसैगरी प्रभु, सानिमा, राष्ट्रिय वाणिज्य, Prime, Nepal Bangladesh, NMB, Siddhartha, Mega, Kumari, Citizens लगायतका बैंकहरूको प्रतिफल दर पनि वृद्धि भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाण्डौ उपत्यकामा जारी निषेधाज्ञा थप कडाई गर्दै आगामी 29 गतेसम्म कायम। बैंक तथा वित्तीय संस्थाको शाखा 25% मात्र खोल्न पाउने निर्णय। दैनिक उपभोग्य वस्तुको आयातमा कुनै पनि समस्या नरहेको सरकारको स्पष्टोक्ति। 3 महिनाको लागि स्टक रहेको भनाई। अस्वभाविक मुल्यवृद्धि गर्नेलाई कारवाहीको चेतावनी। र मङ्गलबार तीव्र उतार चढावबीच शेयर बजारमा सामान्य अङ्कको हरियाली। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 1.5 अर्ब रुपियाँले कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।